धेरै धेरै धन्यवाद। म फर्मल इन्ट्रोडक्सनतिर नगइकन यो अघि कुरा गर्दै गर्दा संविधानका धेरै कुराहरू भए र मैले आफूले कसरी यो संविधानसँग मेरो इमोसनल कनेक्सन किन छ भन्ने कुराको चाहिँ एउटा सानो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्टोरी सेयर गर्छु। त्यति बेला भर्खरै विवेकशील नेपाली भन्ने दल बन्दै थियो। उहाँहरू चाहिँ एभ्री डे संसद भवन अगाडि गएर संविधान कहिले बन्छ सरकार भनेर एउटा पोस्टर लिएर बस्नुहुन्थ्यो र त्यो पोस्टर लिएर बस्नेमा एउटा युवा म पनि थिएँ। जब म त्यति बेला 15 वर्षको मात्रै थिएँ, 2015मा जब संविधान आउँदै थियो। अनि जुन दिन संविधान आयो, संविधान सभाबाट जुन दिन संविधान पारित भयो, त्यो दिन चाहिँ बल्ल हामीले आफूले चाहेको संविधान पायौँ है भनेर खुसी भएर क्यान्डल मार्च गर्नेमा म पनि एउटा थिएँ। त्यसैले यो संविधान संविधान भन्दै गर्दा विगतको 10 वर्षमा मैले देखेको, आज यहाँ डाँसमा हुनुभएको सबैजनालाई त मैले विभिन्न कुराहरूमा खबरदारी पनि गरेको छु, विभिन्न कुराहरूमा प्रश्न पनि गरेको छु। अहिले आइरहनु भएको नयाँ जेनजी नेताहरूको लागि सायदै यो सुशासनका कुरा, संविधानका कुरा एकदमै नर्मल कुरा हुन्छन् होला, तर मैले त्यो अवस्थादेखि यहाँसम्म आइपुग्दाखेरि हामीले देखेको ड्रेडलकहरू के के थिए, आज यो कोठामा बसेको सबैजनाले आफ्नो आफ्नो नैतिक जिम्मेवारी चाहिँ लिनुहोस्। हेर्नुहोस्, हिजो सिंहदरबार जलेकोमा पनि लिनुहोस्, हिजो यसरी अन्तरिम सरकार गठन हुनु परेकोमा पनि लिनुहोस्, किनभने यो कोठामा देखेका हरेक अनुहारलाई मैले विगत 10 वर्षदेखि आन्दोलनमा पनि देखेको हो। त्यति बेला भ्रष्टाचार भइरहेको छ भन्ने हामीलाई थाहा थिएन र व्हाइट बडी काण्ड हामीलाई थाहा थिएन र हामीलाई सबै कुरा थाहा हुँदा थाहा हुँदै पनि हामीले होइन ढाकछेप गरिरहेको केही पुस्ता थियौँ, हामी नै पनि थियौँ सडकमा आइरहेको, विभिन्न मुद्दाहरूमा हामी नै पनि सडकमा आइरहेको थियौँ। तर यो कोठाभित्रै बसिरहनुभएका धेरै अनुहारहरूले यही भित्र ढाकछेप गर्नुभएको पनि हो। त्यही भएर यसको नैतिक जिम्मेवारी, हिजो आन्दोलनमा भएको विध्वंसको नैतिक जिम्मेवारी, हिजो मेरो बुवाको पुस्ता चाहिँ राजा फ्याल्न आउनु पर्यो, संविधान लिएर आउन आउनु पर्यो, गणतन्त्र लिएर आउन आउनु पर्यो र आज मेरो पुस्ता पनि फेरि विद्रोह गर्नै आइरहनु परेको छ। र यो मेरो पुस्तालाई विद्रोह गर्न चाहिँ तपाईँहरूले बाध्यतामा पुर्याउनु भएको छ र तपाईँहरू सबैजनाले आफ्नो नैतिक जिम्मेवारी लिनुपर्छ होला जस्तो लाग्छ मलाई। अनि अघि एकजना सरले भन्नुभयो यो अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि विभिन्न त्रुटिहरू भए, यस्तो हुनुपर्थ्यो, त्यसो हुनुपर्थ्यो। हामीले चाहिँ के नै जानेका थियौँ र त्यति बेला खल्ले हल्लामा के भनिदियो भने भारतबाट सेना आउँछ अरे, यहाँ सङ्कटकालीन घोषणा हुन्छ अरे। त्यति बेला हामीलाई चाहिएको भनेको एउटा राज्यको अभिभावक मात्र थियो। त्यति बेला हामीलाई चाहिएको भनेको 2 दिन भइसक्यो राज्य नभएको अवस्थामा त्यति बेला एउटा अभिभावक बनाउनु नै हाम्रो त्यति बेलाको सबैभन्दा ठुलो एजेन्डा बन्न गयो। त्यसैले यो सरकार बन्ने प्रक्रियामा हामी नेगोसिएसन टेबलमा बस्दै गर्दाखेरि हामीले धेरै कुरा छुटाएका हौँ, हामीले धेरै कुरा हामीबाट पनि चुक भएको छ। त्यति बेलै सायदै अहिले उठिरहेका मुद्दाहरू जुन चाहिँ संविधान संशोधनको मुद्दा अघि उहाँले पनि भन्नुभयो, गत वर्ष नै राजनीतिक दलहरूको पनि एउटा समझदारी के थियो भने हामीले संविधानमा के पनि संशोधन गरेका छैनौँ, यो 10 वर्षमा हामीले पल्टाएर हेरेका छैनौँ, यसलाई हेर्नुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ उहाँहरूको पनि भएको कारणले गर्दा त्यति बेला सायदै त्यति बेला संविधान संशोधनको लागि एउटा आयोग गठन गर अथवा एउटा समूह गठन गर भनेर राष्ट्रपतिसँगको हाम्रो माग जोरदार हुनुपर्थ्यो होला। त्यसमा हामी चुकेकै हो। चुकेको पनि कस्तो तरिकाले हो भने नजानेर चुकेको हो। त्यति बेला तपाईँहरूले पनि एउटा गाइडेन्स नभएर चुकेको हो। अहिले पनि तपाईँले देख्नुभयो भने निर्वाचन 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 भनेर कुरा गरिरहेछौँ, तर निर्वाचन रिफर्मको चाहिँ हामी कसैले पनि कुरा गरिरहेको छैनौँ। हामीलाई विभिन्न बहानामा युवा पुस्तालाई भोट हाल्न नदिएको त अहिले भएकै कानुनहरूले नै त हो नि, होइन? एउटा एउटा ठुलो पुस्तालाई चाहिँ हरेक दिन विदेश पठाइन्छ अनि उहाँबाट हामी उनीहरूले कमाएर पठाएकै पैसाले रेमिटान्सले नै देश चलाउँछौँ, कुर्सी चलाइदिन्छौँ, अर्थतन्त्र चलाइदिन्छौँ, तर उहाँहरूलाई अझसम्म हाम्रो सर्वोच्चले नै भनेको नै उहाँहरूलाई भोट हाल्ने व्यवस्थाको सुनिश्चितता गर भनेको नै 11 वर्ष भइसक्दाखेरि पनि अझैसम्म पनि हामी अस्ति भर्खरै निर्वाचन आयोगसँगको मिटिङमा हामीले अहिलेसम्म किन भएन भनेर भन्दा समय कम छ भन्नुहुन्थ्यो। यो 11 वर्ष कस्तो समय कमी हो? कहिलेसम्म कुर्दिनु पर्ने हो हामीले? तपाईँहरूलाई यो ललिपप कहिलेसम्म बाँड्ने हो कि हामीले विदेशमा भएकालाई भोट गर्न पाउँछौँ भन्ने? अनि अर्को विदेशमा भएको त दिवा सपना हो भन्छु कि म झापा क्षेत्र नम्बर 5बाट बिलोङ्स गर्छु, तर म काठमाडौँमा पढ्छु, काम गर्छु। मैले काठमाडौँबाट झापा भोट हाल्न जाने हो भने 10,000 रुपियाँको जोहो गर्नुपर्छ र 2 दिन छुट्टी मिलाउनुपर्छ। कतिजना युवाको त्यो औकात बनाइदिनु भएको छ तपाईँले कि एक दिनको निर्वाचनको एक दिनको भोटको लागि उसले यो स्रोत र साधन खर्च गर्न सकोस्। अनि त्यो औकात नबनाइदिएको हो भने त हामीलाई भोट हाल्ने राइटबाट त तपाईँले यो विगतको निर्वाचनमा एकदमै धेरै छेकिसक्नु भयो नि त। अहिलेसम्म पनि मैले कसैबाट पनि हाम्रै जेनजी साथीहरूबाट पनि निर्वाचनमा रिफर्म हुनुपर्छ, बेजिल्ला भोटिङ हाल्न पाउनुपर्छ, अहिले हेर्नुहोस् त, एभ्री डे निर्वाचन आयोगले के भन्छ भने अनलाइन स्लट खुला गरेको हुन्छ अनि एकैछिनमा बन्द हुन्छ, किनभने स्रोत र साधनको कमी छ। हामीले अस्तिदेखि कुरा उठाउँदै आइरहेछौँ, नेसनल आइडी कार्ड बनिसकेको छ, नेसनल आइडी कार्डमा अलरेडी नै बायोमेट्रिक दिइसकेको छ, फेरि एउटै कुराको लागि कतिचोटि बायोमेट्रिक लिनुहुन्छ? किनभने यो हातका कुरा त चेन्ज हुनेवाला छैन नि त, होइन? त्यहीबाट नेसनल आइडी कार्डमा भएको बायोमेट्रिक चाहिँ इसिएनले लिनुहोस्, अलिकति प्रक्रियालाई सहज बनाइदिनुहोस् भनेर हामी कुरा उठाइ नै छौँ। सायदै यो आज टेक्निकली उहाँहरू पनि रेडी हुनुहुन्छ, यो सायदै यो एउटा मुद्दा चाहिँ सम्बोधन हुन्छ होला सायदै। अनि हामी एभ्री टाइम चुनाव सल्युसन होइन, चुनाव सल्युसन होइन, चुनाव सल्युसन भएन। हो, अस्ति भएको घटनामा छानबिन हुनुपर्छ, 23 गतेमा कसरी गोली चलाइयो? अहिले त अझै राजनीतिक दलका नेताहरू खुलेर आएर भन्नुहुन्छ कि प्रहरीबाट होइन बाहिरबाट गोली चलेको थियो भनेर, होइन? उहाँहरूलाई चाहिँ मेरो आज यहीँबाट पनि प्रश्न, तपाईँको राजधानीमा तपाईँका आफ्ना जनता बाहिरको संयन्त्र आएर ढाल्दै थियो भने तपाईँ के गर्दै हुनुहुन्थ्यो? त्यति बेला त तपाईँले हाम्रो सुरक्षा त तपाईँले गर्नु पर्थ्यो होला नि त, यदि प्रहरीले गोली चलाएको होइन भने। त्यसमा छानबिन हुनुपर्छ। त्यो दिन शहादत प्राप्त गर्नुभएका सबै साथीहरूले न्याय पाउनुपर्छ, त्यो दिन सडकमा हुनुभएको सबै साथीहरूले न्याय पाउनुपर्छ। त्यो कुरा आजको मात्र होइन, यो कुरा चाहिँ अब आउने निर्वाचित हुने संसदहरू, अब आउने निर्वाचित हुने संसदले पनि यो कुराहरूलाई, यो म्यान्डेटलाई, आजको आन्दोलनको म्यान्डेट यो चुनावसम्म पुर्याएर अथवा यो अन्तरिम संविधानले सरकारले मात्र बोकिदिनु पर्ने भन्ने कुरा होइन, अब आउने सरकारले पनि बोक्नुपर्छ। त्यही भएर चाहिँ यो चुनाव सल्युसन होइन भन्दै गर्दाखेरि लोकतन्त्रको डेडलकमा गएर कहाँ चाहिँ हिट गर्ने भन्ने कुरा अलिकति हामी पनि राजनीतिक भाषा बोल्न, राजनीतिक सुझबुझ भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ। डेडलकबाट निकाल्न सक्ने एउटा मात्र अवस्था भनेको चुनाव हो, किनभने हामीले संविधान बनाउँदाखेरि संविधान सभाबाट पारित संविधान हो हाम्रो, यत्तिकै छुन पाइँदैन यो संविधान। म चाहिँ संविधान मान्छु, म सङ्घीयता पनि मान्छु, म धर्मनिरपेक्षता पनि मान्छु, म लोकतन्त्र पनि मान्छु, तर यति भन्दै गर्दा संविधान रिफर्म हुनु हुँदैन भनेको होइन। संविधान रिफर्मको लागि विगत 10 वर्षमा भएका गल्तीहरू के के छन् औल्याउनलाई अहिले एउटा आयोग बनाएर जुन जननिर्वाचित संसद आउनुहुन्छ उहाँहरूको चाहिँ संसदमा गएर पहिलो काम नै यही हुने गरी म्यान्डेट बोकेर अहिलेको जो जो पनि निर्वाचनमा उठ्न आउनु भएको छ उहाँहरूले यो कुरालाई आत्मसात गरेर लिएर जानुपर्छ। संविधान संशोधनका मुद्दाहरू उठिरहेछन्, संविधान संशोधन हुनुपर्छ, तर त्यो भन्दै गर्दाखेरि चुनावमा पनि जानुपर्छ। त्यो डेडलक एउटा चुनाव हो, चुनावमा जानको लागि यहाँ हुनुभएको सम्पूर्ण राजनीतिक दलहरूलाई म खुलेर नै आह्वान गर्न चाहन्छु, तर चुनावमा जाँदै गर्दा मेरो भोट हाल्न पाउने व्यवस्थालाई पनि तपाईँले पक्रेर जानुपर्छ। मैले मात्र नभएर म जस्ता जो चाहिँ दिनमा हजारौँ लाखौँ युवाहरू जुन देश छोडेर गइरहनु भएको छ, जसको पसिनाले तपाईँहरूको कुर्सी चलाइरहनु भएको छ, उहाँहरूले पनि भोट हाल्ने व्यवस्था चाहिँ तपाईँहरूले बनाउनुपर्छ। नत्र भने फेरि एउटा ठुलो तब्कालाई, पहिले पनि भोट खसेको भनेको 62% मात्रै हो नि त, होइन? त्यो एउटा ठुलो तब्कालाई फेरि पनि साइड लगाएर भोटिङमा जानुहुन्छ भने चाहिँ यो चुनावको म पनि औचित्य देख्दिनँ। त्यही भएर अहिले सरकारमा हुनु भइरहेको मन्त्रीज्यूहरूलाई तपाईँहरूबाट आउने सजेसनहरूमा पनि मेरो एउटा ठुलो अनुरोध चाहिँ के हो भने चुनावलाई रिफर्म गरेर जाउँ, अलिकति भए पनि युवा साथीहरूको आवाजलाई लिएर आइदिनलाई। मैले त धेरै पटक धेरै राजनीतिक दलहरूसँग बस्दाखेरि पनि भनेको छु, चुनाव रिफर्म भएन भने फेरि पनि हामी भोट हाल्नबाट छुट्छौँ। अनि भोट हाल्नैबाट छुटिसके पछाडि त हामीले कस्तो निकास दिने त भन्ने कुरा पनि एउटा दिन जान्छ होला। युवा पुस्तामा पहिले नै निर्वाचन आयोग, सरकार र राजनीतिक दलहरूसँग धेरै नै वितृष्णा छ। तपाईँहरू त अब पहिले पहिले नेताहरूले देश बिगारे भन्थ्यो, अब नेताहरूले कर्मचारीले देश बिगारे भन्न थालेका छन्, होइन? सो यो तपाईँहरूकै बिचको यो ठुलो जन्जोलले गर्दाखेरि चाहिँ युवाहरू धेरै नै आक्रोशित छन्। इसिएनप्रति पनि विश्वास छैन होला कति धेरै कुराहरूमा, राजनीतिक दलहरूलाई त विश्वास गर्न सक्ने अवस्थै भएन। अनि यदि अहिले पनि निर्वाचनलाई यसरी नै लैजाने हो भने एउटा ठुलो युवा पुस्ताले निर्वाचनलाई व्यवस्था गर्न सक्छ। त्यही भएर युवा पुस्तालाई निर्वाचनमा लिएर आउनको लागि चाहिँ सहज भूमिका खेल्नको लागि अहिलेको जुन सरकार छ उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र राजनीतिक दलको जति पनि हजुरहरू हुनुहुन्छ, हजुरहरूले पनि अब होइन हामी संसद पुनर्स्थापनातिर लाग्छौँ, यो लाग्छौँ, त्यो गर्नुभयो भने चाहिँ त्यस्ता मुद्दा उठाउनु भने चाहिँ त्यो दिन शहीद हुनुभएका साथीहरूको रगतमाथिको अपमान हो। किनभने उहाँहरूले चाहेको मुलुक कस्तो थियो भन्ने कुरा तपाईँले त्यही संसद जहाँ चाहिँ त्यहाँभित्र हाम्रो जुन दिन गोली चलेको छ त्यो दिन त्यति बेला क्याबिनेटको बैठक भइरहेको थियो। यो कुरा नबिर्सौँ है हामी फेरि पनि। क्याबिनेटको बैठक भइरहँदाखेरि राजधानीमा 4-5 घन्टा गोली चल्दाखेरि पनि त्यहाँभित्रका कुनै पनि मन्त्रीले होइन गोली चलाउनु हुँदैन भन्दैनन्। त्यहाँभित्रका कुनै पनि मन्त्रीले तपाईँले राजीनामा दिनुपर्छ, तपाईँको नैतिकताले यहाँ बस्न मिल्दैन भन्दैनन्। त्यस्तो संसदबाट फेरि पनि प्रधानमन्त्रीलाई चाहिँ हामी स्वीकार्य हुने छैन भनेर संसद विघटनको एउटा मुद्दा एकदमै अखग्रो रूपमा उठाएको हामीले पनि हो। त्यही भएर यो त्यही हत्यारा संसदलाई नै पुनर्स्थापना गर्ने हो भने चाहिँ होइन, कानुनी रूपमा होइन भन्नुहुन्छ होला, तर नैतिक रूपमा हामी सबैले नै जिम्मेवारी लिनुपर्छ। त्यसलाई फेरि पुनर्स्थापना गर्ने हो र त्यसैले निकास दिन्छ भन्ने साइडमा हुनुहुन्छ भने चाहिँ फेरि त्यो दिन शहीद हुनुभएको साथीहरूको रगतमाथिको अपमान हो। त्यसैले डेडलक खोल्ने हो भने चुनावमा जानुपर्छ, तर चुनावमा फेरि पुरानै ढर्राको तरिकाले जानु हुँदैन, रिफर्म भएर जानुपर्छ। र सबैजनालाई यो मेरो मात्र अनुरोध होइन, एउटा ठुलो युवा पुस्ताको अनुरोध हो। बेजिल्ला भोटिङका कुराहरू, अलिकति आई भोटिङका कुराहरू, निर्वाचनमा रिफर्मका कुराहरू, अझ भनौँ तपाईँले एउटा दलबाट उम्मेदवारी दिँदै गर्दाखेरि कस्तो खालको उम्मेदवार लिएर आउनुपर्ने, उसले के के कुरा चाहिँ मापन गर्नुपर्ने भन्ने कुराहरूमा पनि रिफर्म भएर जानुहोस्। एमाले कङ्ग्रेस सुध्रेर आउनुहोस्, किनभने यति ठुलो सङ्गठन भएको पार्टी छ, यति ठुलो तपाईँहरूको आफैमा तपाईँहरूले यत्रो 30औँ वर्ष 40औँ वर्ष यो मुलुकलाई दिइसक्नु भएको छ। हामी त बल्ल सिक्दैछौँ अनि हामीले सिक्ने तपाईँहरूबाट हो। राजनीतिक कल्चर हामीले सिक्ने भने चाहिँ पुराना दलहरूबाट हो। हामीलाई सही बाटोमा देखाउनु भयो भने तपाईँहरू सुध्रेरै आउनुपर्छ र सुध्रिएको लोकतन्त्रबाट सहर्ष रूपमा चुनावमा जाने वातावरण सबैजनाले क्रिएट गर्नुपर्छ र त्यो चुनावबाट जो जो जननिर्वाचित भएर आउनुहुन्छ, आज संविधानमा भएका डेडलकहरू, आज आएका सजेसनहरू, त्यो सबैलाई चाहिँ तपाईँहरूको संसदको सबैभन्दा पहिलो कार्यतालिका बनाएर लिएर जानुहुन्छ भन्नेमा मैले चाहिँ यहीँबाट सबैजनालाई यही नै अनुरोध गर्न चाहेँ। धन्यवाद।